इजकिएलको पुस्तक अध्याय 38, गोगको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरा, मागोग देशको गोग मेशेक र तुबलको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेशेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाउनेछु, तेरो मुखमा म बल्छी लगाउनेछु। म तँलाई र तेरा जम्मै सेनालाई निकालेर ल्याउनेछु। तेरा घोडाहरू र घोडचडीहरू लडाइँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुलो र सानो ढाल लिएको तरबार चलाइरहेको एक ठुलो सैन्य दल, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबैले ढाल र जङ्गी टोप लाएका हुनेछन्। गोमेर र त्यसका समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेथ तोगर्मा र त्यसका सारा सेना पनि तँसित भएका ती जाति जातिहरू सबै उनीहरूसित हुनेछन्। तयार हो, तँ र तँसित मिल्नलाई जम्मा भएका सबै सैन्य दलहरूलाई तयार राख र उनीहरूका फौजको जिम्मा लिएर तयार बस। धेरै दिनपछि युद्धको लागि तिमीहरूलाई आह्वान हुनेछ। भविष्यमा युद्धबाट ध्वंस भएर पुनर्निर्मित भएको देशलाई तिमीहरूले आक्रमण गर्नेछौ, जुन देशका मानिसहरू धेरै जाति जातिहरूबाट यतिन्जेल उजाड भएका इजरायलका पहाडहरूमा भेला भएका थिए। तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब तिनीहरू सबै सुरक्षित बस्दछन्। तँ चाहिँ तुफान झैँ वेगसित अघि बढ्नेछस् र तँ र तेरा सबै सेना र तँसँग हुने सबै जाति जातिहरू बादल झैँ माथि जानेछौ र तँ चाहिँ देशलाई ढाक्ने बादल झैँ हुनेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन केही विचारहरू तेरो मनमा आउनेछन् र तैँले एउटा खराब युक्ति रच्नेछस्। तैँले भन्नेछस्, पर्खाल बिनाका गाउँहरू भएको देशलाई म आक्रमण गर्नेछु। पर्खालहरू र मूल ढोकाहरू नभएका र गजबारहरू नभएका शान्तिसित बस्ने र शङ्का नगर्ने जातिलाई म आक्रमण गर्नेछु। ती ध्वंस भएका ठाउँहरूमा अहिले फेरि जाति जातिहरूबाट भेला भएका मानिसहरू जो गाईवस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बस्दैछन्, ती आबादीहरू र मानिसहरूलाई लुटेर र सखाप पारेर म ध्वंस पार्नेछु। सेबा र ददान, तर्सिसका व्यापारीहरू र त्यसका सबै गाउँलेहरूले तँलाई भन्नेछन्, के तँ लुट्नलाई आएको होस्? के लुटका माल हात पार्न, सुन चाँदी लैजान, गाईबस्तु माल सामान जफत गर्न, दामी दामी लुटका सामान जम्मा गर्न के तैँले आफ्ना सैन्य दलहरू भेला गरेको होस्? यसकारण हे मानिसको छोरो, अगमबाणी कहेर गोगलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरो प्रजा सुरक्षा साथ बसिरहेको हुन्छ तब के त्यसको ख्याल गर्ने छैनस्? घोडाहरूमा सवार भएर एक ठुलो सैन्य दल, एक शक्तिशाली सेनाको साथ तँ र तँसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्। मेरो प्रजा इजरायलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ तँ अघि बढ्नेछस्। हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाका अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अघि अघिका दिनहरूमा मेरा दास इजरायलका अगमवक्ताहरूद्वारा मैले बताएको व्यक्ति तँ नै होइनस् र? त्यस बेला तिनीहरूले वर्षैभरि अगमबाणी भने कि म तँलाई तिनीहरूका विरुद्धमा ल्याउनेछु। त्यस दिन यसो हुनेछ, जब गोगले इजरायल देशलाई आक्रमण गर्छ, तब मेरो तातो रिस दन्कनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मेरो जोश र दन्केको क्रोधमा म यो भन्दछु कि इजरायल देशमा त्यस दिन एउटा ठुलो भूकम्प हुनेछ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू, वनका जनावरहरू, जमिनमा घस्रने सबै जन्तुहरू र पृथ्वीका सबै मानिसहरू मेरो सामुने काँप्नेछन्। पहाडहरू पल्टी जानेछन्, भिरहरू भत्किनेछन् र प्रत्येक पर्खाल जमिनमा ढल्नेछ। मेरा सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरबार पठाउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हरेक मानिसको तरबार उसकै दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तपातद्वारा म त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यससँग भएका जाति जातिका भिडहरूमाथि घनघोर वर्षा, असिना र जलिरहेको गन्धक वर्षाउनेछु। यसरी मेरो महानता र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफैलाई प्रकट गर्नेछु। तब उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्।